हामीले अहिले थुप्रै नेपाली कम्युनिस्ट आन्दोलनका विभिन्न पार्टी र घटकहरूको बीचमा एकीकरण गरेर नेपाली कम्युनिस्ट पार्टी निर्माणको प्रक्रिया अगाडि बढाएर यो बिन्दुसम्म आइपुगेका छौँ र त्यस सन्दर्भमा यो सन्देश सभाको आयोजना गरिरहेका छौँ। स्वाभाविक रूपले हामी सबैको लागि यो प्रसन्नताको विषय हो। म पनि प्रसन्नता व्यक्त गर्न चाहन्छु र सबैलाई बधाई र शुभकामना पनि दिन चाहन्छु। तर यो सन्देश सभा, यो पार्टी एकताको सन्देश सभा, सन्देश सभा मात्रै नभएर सङ्कल्प सभा हो भन्ने मैले बुझेको छु। हामीले यसलाई साधारण आम सभा वा जनसभा भनेनौँ, यसलाई हामीले पार्टी एकता सन्देश सभा भनेका छौँ। त्यसको खास अर्थ छ। त्यसैले यो सङ्कल्प सभा पनि हो र यो सन्देश सभा र सङ्कल्प सभामा म त्यसैले अरू धेरै कुरा नगरेर पछाडि दिनहरूको लागि जनसमुदायमा जाँदा गर्नुपर्ने थुप्रै कुराहरू हामीले छन्, तर प्रारम्भदेखि नै हाम्रो पार्टीले कुन कुन कुरा ध्यान दिनुपर्छ ताकि हाम्रो उद्देश्य पुरा गर्न सकियोस् भन्ने बारेमा केही वैचारिक कुराहरू बुँदागत रूपमा राख्ने प्रयत्न गर्नेछु। सबभन्दा पहिले त यो सन्देश सभाले हामीलाई हाम्रो उद्देश्य पुरा गर्ने ठाउँमा ल्याउन सक्नुपर्छ। हामीले पार्टी एकता गरेका छौँ, निश्चित रूपमा हामीले शक्ति आर्जन गर्ने उद्देश्यबाट गरेका छौँ, हामीले सङ्घर्ष गर्ने उद्देश्यबाट गरेका छौँ, हामीले सङ्घर्षको एउटा मोर्चाको रूपमा चुनावको मोर्चामा पनि जाँदा चुनाव जित्ने पनि अपेक्षा गरेका छौँ। तर यो सबै के को लागि? त्यसकारणले आज हामीले यो पार्टी एकता गर्दा जुन उद्देश्यले गरेका छौँ त्यो उद्देश्यलाई पुरा गरिछाड्छौँ भन्ने सङ्कल्प गर्ने बेला पनि हो। त्यो सङ्कल्प गर्न सकेनौँ भने पार्टी एकता निरुद्देश्य हुन जाने खतरा हुन सक्छ, केही समयको जोड घटाउमा सीमित हुने खतरा हुन सक्छ र यो उद्देश्य पुरा नगरिकन अल्मलिने खतरा पनि हुन सक्छ। त्यसकारणले पहिलो सङ्कल्प हामीले गर्नु परेको छ, जुन उद्देश्यले हामीले पार्टी एकता गरेका छौँ त्यो उद्देश्यलाई केन्द्रबिन्दुमा राख्छौँ र त्यसलाई हर हालतमा पुरा गरी छाड्छौँ भन्ने सङ्कल्प गर्नु परेको छ। दोस्रो, त्यो उद्देश्य पुरा गर्नको निम्ति हामीले नेपालको राजनीतिको, नेपाली कम्युनिस्ट आन्दोलनको र हाम्रो पार्टीको पनि जुन प्रकारका समस्याहरू छन्, विकृतिहरू छन्, विसङ्गतिहरू छन्, त्यसलाई समाधान गरेर रूपान्तरण गर्छौँ, त्यसले पुनर्गठन गर्छौँ भनेर सङ्कल्प गर्नु परेको छ। हाम्रो पार्टीलाई बदल्छौँ भनेर सङ्कल्प गर्नु परेको छ। र तेस्रो हाम्रो सङ्कल्प, हामीले आजको यो नेपाली कम्युनिस्ट पार्टीको निर्माण वा गठन नेपाली कम्युनिस्ट आन्दोलनका क्रान्तिकारी धाराहरूको एकता र पुनर्गठनको प्रक्रिया हो। तर हाम्रो तेस्रो सङ्कल्प हो, हाम्रो यसमा सीमित हुँदैनौँ हामी। हामी नेपाली कम्युनिस्ट आन्दोलनका अरू सारा प्रवृत्तिहरूलाई, क्रान्तिकारी प्रवृत्तिलाई वा क्रान्तिकारी रूपान्तरण गरेर एउटै केन्द्र निर्माण गर्न चाहन्छौँ र त्यस निम्ति यो ऐतिहासिक पहल कदमी हो पुनर्गठनको। र एकता र पुनर्गठनको यो पहल कदमीलाई प्रस्थान बिन्दु बनाएर अरू सारा कम्युनिस्टहरूलाई पनि हामी एउटै केन्द्र निर्माण गर्न चाहन्छौँ, त्यसको प्रस्थान बिन्दु हो यो। यो पनि हामीले सङ्कल्प गर्नु परेको छ, हामीले पूर्ण भएको ठान्नु हुँदैन। अरू बाहिर रहेका सबै कम्युनिस्ट क्रान्तिकारी र नेकपा एमालेका सबै क्रान्तिकारीहरूलाई पनि यो दिशातिर सोच्न पनि हामी यही मञ्चबाट, यो प्रक्रियाबाट अपिल पनि गर्न चाहन्छौँ। यो सङ्कल्प गरेर हामी अगाडि बढ्नु परेको छ। अब प्रश्न छ, हाम्रो पार्टी एकता हामीले के उद्देश्यको लागि गरेका हौँ? पार्टी एकता शक्ति आर्जन गर्न गऱ्यौँ ठिक, सङ्घर्ष गर्न गऱ्यौँ ठिक, सङ्घर्षको मोर्चा चुनावमा पनि जित्न गऱ्यौँ त्यो पनि ठिक, तर पार्टीको शक्ति किन बनाउने, सङ्घर्ष किन अगाडि बढाउने, चुनावमा जित्न किन? मुख्य कुरा त त्यो कुरामा प्रश्न भएन भने जति शक्ति आर्जन गरे पनि चुनावमा विजय नै हासिल गर्ने पनि त्यसको अर्थ हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो देशको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्न र त्यसको निम्ति राष्ट्रिय एकतालाई सुदृढ गर्न हाम्रो पार्टी एकता हो। पहिले हामीले बुझ्नुपर्ने कुरा यो छ। दोस्रो, हामीले जनयुद्धको मुख्य र निर्णायक भूमिकामा र जनआन्दोलनको सङ्घको संयोजनको महत्त्वपूर्ण भूमिकामा हामीले नेपालमा जो ऐतिहासिक राजनीतिक परिवर्तन गरेका छौँ, जुन आज परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रका रूपमा नेपालको संविधानमा संस्थागत गरिएको छ, त्यसको रक्षा गर्नु, त्यसलाई अझ सुदृढ गर्नु, त्यसलाई परिमार्जन गर्नु आवश्यकता छ। त्यसकारण त्यो दोस्रो कुरामा हाम्रो ध्यान जान जरुरी छ। अहिले त्यसमाथि खतरा एउटा वा अर्को रूपमा विद्यमान छ। त्यसैले अहिलेसम्म प्राप्त गरेका उपलब्धिहरूको रक्षा गर्ने, त्यसलाई बलियो बनाउने, त्यसलाई अझ परिमार्जन गर्ने, सुदृढ गर्ने, त्यसको निम्ति आवश्यकता परे संविधान संशोधन गरेर समेत जाने हाम्रो उद्देश्य हो। तेस्रो कुरा, हामीले शान्ति प्रक्रियाको बाँकी कार्यभार पनि पुरा गर्नु छ। म त्यसमा लामो भन्न चाहन्न। शान्ति प्रक्रियाको सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम अहिलेसम्म पुरा भएको छैन। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको काम पनि पुरा गर्नु छ र शान्ति प्रक्रियालाई समग्रमा पुरा गर्नु छ। यो काम हामीले पुरा गर्नै पर्छ। धेरै लम्बियो, अब हर हप्ता पुरा गर्ने दिशातिर हामीले लैजानु जरुरी छ। र चौथो र मुख्य कार्यभार के हो भने यत्रो ऐतिहासिक युगान्तकारी राजनीतिक परिवर्तन हामीले गऱ्यौँ, तर त्यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर हामीले सामाजिक आर्थिक रूपान्तरण गर्नुपर्छ, विकास र समृद्धिको प्रक्रिया तीव्र पार्नुपर्छ र जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, बिजुली, खानेपानी, सूचना सञ्चार जस्ता दैनिक आवश्यकताहरू पुरा गरेर नेपालीको जीवन फेर्नुपर्छ, नयाँ जीवन दिनुपर्छ। आजको मुख्य आवश्यकता त्यो हो। आज खाडी मुलुकमा आफ्नो आमाबाउको काख छोडेर, बालबच्चाको साथ छोडेर 50 देखि 60 डिग्रीको तापक्रममा खुन पसिना बगाइराखेका छन्, शारीरिक श्रम गरिरहेका छन् 30 लाखभन्दा बढी नेपाली श्रमिक युवाहरू। त्यही नेपाली श्रमिक युवालाई आफ्नै मातृभूमिमा, आफ्नो बाबुआमाको काखमा, बालबच्चाको साथमा यही श्रम पसिना सिञ्चित गरेर बाँच्ने अवसर सिर्जना गर्न नगर्ने हो भने हाम्रो राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुँदैन। त्यसैले हामीले त्यो काम गर्नै पर्छ। त्यसैले हाम्रो मुख्य काम सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको कार्यभार हो, सामाजिक न्यायसहितको समृद्धिको कार्यभार हो। र पाँचौँ कुरा, हामी कम्युनिस्ट क्रान्तिकारी हौँ र हामीले वैज्ञानिक समाजवाद निर्माण गर्नुपर्नेछ। तर सामाजिक आर्थिक रूपान्तरणको विकास र समृद्धिको कार्यभारलाई पुरा नगरिकन समाजवादको आधार तयार हुँदैन र समाजवादी क्रान्ति सम्पन्न गर्ने वा समाजवादमा सङ्क्रमण गर्ने वा समाजवाद निर्माण गर्ने काम पनि पुरा हुन सक्दैन। त्यसै यो उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर हामीले पार्टी एकता गरेका। पार्टी एकताको कुरा गर्दा, एकीकृत पार्टीको कुरा गर्दा नेपाली कम्युनिस्ट पार्टीको नेता र कार्यकर्ताहरूले हामी यो पार्टीको नेता कार्यकर्ता हौँ भन्दा यो उद्देश्य पुरा गर्न हामी के गर्छौँ भन्ने कुरालाई केन्द्रबिन्दु राख्नुपर्छ, अन्यथा त्यसको अर्थ हुँदैन। यो एकतालाई सार्थक बनाउनै पर्छ। यो एकतालाई सार्थक बनाउन त्यो उद्देश्यहरू पुरा गर्ने दिशातिर हामी जानै पर्ने हुन्छ। यो कुरामा सङ्कल्प गरौँ र हामीले यस दिशामा अगाडि बढ्ने क्रममा के कति काम गऱ्यौँ भन्दाखेरि केही न केही रूपान्तरण भएकै छ। तर ऐतिहासिक राजनीतिक परिवर्तनमा अन्तर्निर्देश, नेपाली समाजको आजको आवश्यकता र नेपाली जनताको अपेक्षा अनुसार सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि फड्को मार्न सकेन। यो कुरा सत्य हो। हामी यो ऐतिहासिक राजनीतिक परिवर्तनको मुख्य वाहक शक्ति भएको कारणले हाम्रै काँधमा सबभन्दा मुख्य जिम्मेवारी थियो सामाजिक आर्थिक रूपान्तरण गर्ने, विकास र समृद्धिलाई फड्कोमा पुर्याउने। त्यो काम चाहे जस्तो गरी हुन सकेन। त्यसकारण सबभन्दा पहिले त हामीले नै जनताका सामु आत्मालोचना गर्नुपर्छ र आत्मालोचना गर्दै आइराखेका छौँ। हामीले पछिल्लो पटक यो विकास र समृद्धिको फड्कोमा पुग्नको निम्ति सुशासन, भ्रष्टाचारीहरूमाथि कारवाही र भ्रष्टाचारको नियन्त्रण, विधिको शासन स्थापित गरेर सुशासन, समृद्धि र सामाजिक न्याय स्थापित गर्नुपर्छ भनेर पहल कदमी पनि गऱ्यौँ। त्यसको निम्ति ठुल्ठुला अभियानहरू पनि हामीले सरकार हुँदा पनि चलायौँ। तर नेपाली काङ्ग्रेस र एमाले त्यो प्रक्रियाबाट आफू नै पीडित भएको महसुस झैँ गरेर हामीलाई सरकारबाट हटाएको पनि तथ्य सबैको अगाडि छँदैछ। हामीले त्यही कामलाई अगाडि बढाउनुपर्छ भनिराखेका छौँ। सुशासन, समृद्धि र सामाजिक न्याय देशको आजको प्रमुख एजेन्डा हो। हामीले त्यो कामलाई पूर्णतामा पुर्याउन नसकेको कारणले गर्दाखेरि, हाम्रा पनि कमी कमजोरी भएका कारणले गर्दाखेरि आज जेनजी विद्रोह भयो। त्यही एजेन्डा लिएर जेनजी आन्दोलनको मुख्यतः तिनवटा एजेन्डा थिए। हामीले त्यसलाई न्यून मूल्याङ्कन गर्न हुँदैन, उपेक्षा गर्न हुँदैन। जेनजी भन्नुहोस्, युवा पुस्ताले गरेको हस्तक्षेप भन्नुहोस्, नेपालको सुशासन समृद्धिलाई लक्ष्य बनाएर तिनवटा कुरामा आक्रमण गर्यो, प्रहार गर्यो। एउटा कुशासनको विरुद्ध सुशासन स्थापित गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ। नेपालको राजनीतिको राजनीतिक पार्टी र नेताहरूको रूपान्तरण हुनुपर्छ, शुद्धिकरण हुनुपर्छ र तेस्रो कुरा राजनीतिक स्थिरता हुनुपर्छ। यो तिनवटा साधनलाई सच्याइयो भने जेनजी युवाले भन्यो, त्यसपछि मात्रै सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो जेनजी विद्रोहको यो एजेन्डालाई आत्मसात गर्नुपर्छ र त्यसलाई, त्यो चेतलाई ग्रहण गरेर हामीले जेनजीको मुद्दाहरू जो हामीले पनि उठाएका थियौँ त्यसलाई पुरा गर्ने गरी अगाडि बढ्नुपर्छ। र त्यो क्रममा समस्या के पर्छ नि, मैले बोल्दैछु, म उठिसक्नु अब मैले बिदा हुनुपर्छ। धेरै त टाइम भएको जस्तो लाग्दैन मलाई दिएको टाइम, 1-2 मिनट जस्तो लाग्छ। अब के गरौँ, म तपाईँहरूलाई नै सोध्छु, ल म थोरै भनेर बिदा हुन्छु। त्यस कारण यो स्थितिमा अहिले देशको सामु निर्वाचन अगाडि छ। घोषित मितिमा हर हदमा निर्वाचन सम्पन्न गर्ने दिशातिर हामी जानुपर्ने हुन्छ। घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने भनेको निर्वाचनमा कायापलट केही हुन्छ भन्ने होइन, तर राष्ट्रियतामाथिको खतरालाई रोक्न संविधान र लोकतन्त्रको रक्षा गर्दै आवश्यकता अनुसार संविधान संशोधन गर्दै सामाजिक न्यायको समृद्धिको दिशातिर अगाडि बढ्ने आधार त्यसले तयार पार्न सक्छ। त्यस कारणले हामी चुनाव सम्पन्न गर्ने दिशातिर जानुपर्ने हुन्छ। र यसको निम्ति पनि र सारा उद्देश्य पुरा गर्नको लागि मैले अहिले भने हामीले आफूलाई त बदल्नै पर्छ, रूपान्तरण गर्नै पर्छ, आफूलाई फेर्नै पर्छ। हामीले चारवटा कुरामा फेर्न पर्छ, म व्याख्या गर्न सक्दिनँ। विचारको प्रश्नको निम्ति काम गर्नै पर्छ। विचारको उज्यालोमा मात्रै हामी अगाडि बढ्न सक्छौँ। कस्तो विकास गर्ने यो देशमा, कुन सिद्धान्तको आधारमा विकास गर्ने, त्यसमा त प्रष्ट भिजन चाहिन्छ। सङ्गठनमा सुरुदेखि नै विधि पद्धतिको पालना गर्नुपर्छ। संयोजक, सहसंयोजक र हामी सबै नेतादेखि कार्यकर्ताहरूको लागि विधान एउटै हो, विधि पद्धति एउटै हो, सबैले पालना गर्नुपर्छ। विधि पद्धतिको पालना गर्ने प्रक्रियामा जानुपर्छ। तेस्रो, हामीले पार्टीभित्रको पनि भ्रष्टीकरणलाई अन्त्य गर्नुपर्छ। बाहिर सुशासन स्थापित गर्ने, बाहिर लोकतन्त्र स्थापित गर्ने, पार्टीभित्र सुशासन र लोकतन्त्र स्थापित गर्न सकेनौँ, विधिको पालना गर्न सक्दैनौँ भने बाहिर पनि स्थापित गर्न सक्दैनौँ। त्यसै पार्टीभित्र भ्रष्टीकरणको विरुद्ध पनि हामी जानै पर्छ। र चौथो कुरो, जनतासँगको सम्बन्धलाई हामीले सुदृढ गर्नुपर्छ। ती मजदुर, किसान, दलित, जनजाति, महिला, पिछडेको क्षेत्रको जनता, मधेसी, मुस्लिम, थारू, जसले यो पार्टी बनायो, जसले यत्रो सकारात्मक परिवर्तन गर्यो, त्यो परिवर्तन गर्ने जनसमुदायसँगको हाम्रो सम्बन्ध खुल हुँदै गएको छ। अब त्यसलाई बलियो बनाउनुपर्छ। यसरी हाम्रो पार्टीले आफूलाई फेर्ने प्रक्रियामा ढाल्नुपर्छ। तब उद्देश्य पुरा गर्न सकिन्छ। तब यो पार्टीले निश्चित रूपमा निर्वाचनको मोर्चामा विजय हासिल गर्न सक्छ। त्यसको निम्ति सबैलाई अपिल गर्दै म बिदा हुन्छु। लाल सलाम।